राखौँ होला हो साथीहरू, होइन? धेरै घाममा अब आज सुको तोरी, तोरी मजाले सुको। नानीको ब्यागहरू पनि धोएर सुकाइदिएको थिएँ, सुको मजाले घाम लागेर। गर्मीमा तातो तोरीमा आम्मामामामामा। सानो, के हो तिम्रो पारा, ठिक छैन नि? ल हामीले चाहिँ अब यस्तै छ हौ, धेरै घाममा नबसौँ होला हौ साथी। गर्मी धेरै भयो भने के यो तराईमा बसेर गर्मी कति भनिदिएर चाहिँ भनेर चाहिँ नभन्नु होला होइन। Welcome welcome back to my YouTube channel, it's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। I hope सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै छु होइन भन्दै मैले भिडियो स्टार्ट गर्न गइराखेको छु। नयाँ दिन नयाँ ब्लगको सुरुवात गर्दै होइन। अनि आज चाहिँ मैले बिस्कुन सुकाएको छ, बिस्कुन भन्छ नि त प्योर नेपाली भाषामा, बिस्कुन सुकाएको छ। परिवारले दिक्क लाउँछ अनि यहाँ रुँगेर बस्ने भइरहेको छ छोरो र मेरो छोरो चाहिँ एकदम बिस्कुन खेलाउन उसलाई मस्ती छ साथीहरू। अनि टु मच घाम छ नि त, तोरी त अघि बिहान धोएर सुकाएको, सुकेर फुल उठ्न आँटिसकेको त्यस्तो घाम छ होइन, सुकिसकेको छ। अनि अरू त त्यस्तै उस्तै छ हौ साथीहरू, जस्तै हो सधैँको जस्तै त्यस्तै छ साथीहरू। हात गलिहाल्छ, बानी छैन नि त। अनि मेरो युट्युब फ्यामिलीहरूलाई कतिलाई दसैँ लाग्यो होइन, यो तोरीहरू चाहिँ अगाडि नै धोयो भने आफूलाई सजिलो हुन्छ नि त। अवश्य तेल त चाहिन्छ घरमा पिसेर खाने हामीलाई त, तेल सकिएर टिक्रिक्क हुनुभन्दा दसैँभन्दा अगाडि नै सबै काम सक्यो भने त ढुक्क भयो होइन, घुम्न पाइयो। दसैँमा बिजी नै हुन्छ, जति नै बिजी हुन्न भने पनि। अनि यस्तै छ हौ साथीहरू, लुगा धोएर टन्टलापुर घाममा सुकाएको थियो, सबै सुकिसक्यो, लुगा पनि सबै उठाइहाल्यो क्या, आज बेलुकै धोएको थियो नि त त्यही भएर। अनि लुगा अब सबै पट्याउनु पर्ने हुन्छ। छोरोको मस्ती छ साथीहरू, आज मस्ती छ, बिस्कुन खेलाएको खेलाइ छ है ऊ चाहिँ। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो राम्रो नराम्रो हजुरहरूले कमेन्ट गरिदिनु होइन। मैले नराम्रो लाग्छ भने नराम्रै भनिदिनु, राम्रो लाग्छ भने राम्रै भनिदिनु। कस्तो लाग्छ, कस्तो कन्टेन्ट लिएर आउँदा राम्रो हुन्छ हजुरहरूले सजेस्ट पनि गर्नु होइन। मलाई खासै आउँदैन नि त, यसको आइडिया पनि छैन, यति पनि हल्का हल्का सिक्दैछु, सिक्ने क्रम जारी छ। अनि अब सानो बेबी भएको कारणले खासै ऊ पनि चल्दैन क्या, बेबीसँगै हुन्छ। अनि सिक्दैछु म अझै कति। लुगा पनि उठाइसकेको छु होइन। अनि बाबुको तमास हेर्नुहुन्छ हजुरहरूले, हजुरहरूलाई म बाबुको तमास देखाउँछु है त। आम्मामा बिस्कुनमा त उसले यस्तो तमास देखाउँदैछ नि। अब लाइटिङको प्रब्लमले गर्दा कता कालो कता गोरो होइन। अब मोबाइल पनि अलिक क्वालिटी लेसवालै छ होइन, अब आइफोन त छैन। अनि जस्तो भए पनि हजुरहरूले रुचाइदिनुहुन्छ होला भन्ने आशा छ। अब देखाउँछु है म बाबुलाई। हामीलाई चाहिँ अब दसैँ लागिसकेको छ साथीहरू, हेर्नु है तोरी सुकाइसकेको छौँ। आज घाम मजाले लागेको छ, घाम त लागिरहेछ टन्टलापुर। तोरी धोएर सुकाएको छ, अनि यहाँनिर जिरा धोएर सुकाएको छ, अनि अर्कोतिर बेसार। बेसार को को किनेर खानुहुन्छ, हामी चाहिँ त्यस्तै फोगट किनेर लिएर आउँछौँ। अनि अब त्यसलाई सुकाएर ओखलीमा कुटेर अनि मिलमा लगेर सुकाउँछौँ साथीहरू। अनि जिरा धनियाँ पनि धोएर सुकाइसकेको छु, धनियाँ हिजै सुकिसकेको छ। हेर्नु न बाबु खेलेको तातो तोरीमा। बेबी ए सानो, हाम्रो लागि चाहिँ दसैँ सुरु भइसक्यो। अब तेल पेल्ने, घरमा के के सकेको छ दसैँमा आवश्यक पर्ने सामानहरू। अब दसैँमा बिजी बिजी हुन्छ नि त। अनि अब अगाडिदेखि नै तोरी सुकायौँ। साना उसले काम गरेको गरेछ, कसको बेबीले यत्रो धेरै काम गर्नुहुन्छ भन्नु त। हेर्नु रामुले काम गरेको। साने टेरिका के गरेको हो हजुरले? नगर न। आमा उहाँ उसको मस्ती। ओ नानी बेबी खानु त हुँदैन त। उसको मस्ती छ आज, मस्ती।
आमामामामा मस्ती छ गर्मीमा, तातो तोरीमा। आमामामामामा सानो के हो तिम्रो पारा, ठिक छैन नि? ल हामीले चाहिँ अब यस्तै छ हौ, धेर घाममा नबसौँ होला हौ साथी, धेर घाममा बस्नै सकिँदैन हौ साथीहरू। अब भित्र गएर सबै लुगा उठाएको पट्याएर राखौँ होला हौ साथीहरू होइन, धेरै घाममा। अब आज सुको तोरी मजाले सुको, नानीको ब्यागहरू पनि धोएर सुकाइदिएको थिएँ, सुको मजाले घाम लागेर। ए मामु छोराको टिकटक बनाइहालेको हतार हतार, अब गीत सुन भने हजुरहरूलाई कपिराइट लागिहाल्छ। यस्तै छ है गाइज। अब लुगा घाममा तातेका लुगा सबै उठाइयो र ल्याइयो, अब पट्याउनु पर्यो होइन, पट्याउनु त परेको नि, अब पट्याउँछु। हेर्नुहुन्छ अर्को मुन्द्रे कहाँ खेल्दैछ, यहाँ हेर्नु, अर्को मुन्द्रेको हालत यस्तो छ। मुन्द्रे बहादुर एकछिन बस्नुहुन्न, के गर्दै हुनुहुन्छ मुन्द्रु, के गर्नुभएको? यहाँ हेर्दै हुनुहुन्छ तिमीलाई आमाले नमस्ते भनिदेऊ। ए आ आमा मुन्द्रु बहादुरले घर बढालेर मलाई सघाउने हुँदैछ। आहो म चाहिँ यहाँ हेर्नु लुगा पट्याउन आँटेको होइन साथीहरू, गर्मी भयो खलखली भयो, अब लुगा सुगा पट्याम है। गाइसहरू अब म त खाना पकाउन थालिसकेको छु होइन, अनि किचनमा त के गर्छन् भने खाना पकाउन थालिसकेको छु। मैले एकतिर चाहिँ दुध बसाएँ, एकतिर बाबुलाई ओट्स ठिक पार्दै, एकतिर हाम्रो आज स्पेसल भेराइटी पकाउँदैछु म। के भेराइटी भन्नुहुन्छ भने के अरे के भन्छ त्यसलाई, चिकन बिरयानी होइन, आलु बिरयानी बनाउँदैछु म आज। स्पेसल आजको भेराइटी छ आलु बिरयानी।
Oh my god.
ताली। यहाँ कुकरमा मेरो पाक्दैछ आलु बिरयानी। यस्तै छ है साथीहरू, टु मच छ गर्मी। अब गर्मी धेरै भयो भने के यो तराईमा बसेर गर्मी कति भनिदिएर चाहिँ भनेर चाहिँ नभन्नु होला होइन। छ हाम्रो यस्तै भ्लग हुन्छ घरकै होइन, घरकै भ्लगमा त के देखाउँ अरू नयाँ कुरो के देखाउँ गाइज। अनि हेर्नु गर्मी, आमामामा यो गर्मी त किचनमा नआउनु नखानु बरु हो बस्नु जस्तो हुन्छ। तर के गर्नु, भोक बुढीले ले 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 भन्छ, म ल्याउँदिनँ भन्दा पनि मिलेन होइन, यस्तै छ।
Uh-oh.
अनि कुकरमा लागिसकेको छ सुइँ लागेर। यस्तै छ हौ साथीहरू, के गर्नु हो, यस्तै छ मेरो भ्लग त। अब के गरौँ भन्दा आफ्नै दुध उम्लिन आँटिसकेको छ, टक्क प्योर प्योर दुध उम्लिन आँटेको छ। अनि मैले काउटी पनि खाइसकेको छु। तपाईँहरूले काउटी खानुभयो कि बफेलो टी खानुभयो कमेन्ट गर्नु। मैले काउटी खाइसकेको छु होइन। ल गाइसहरू एकछिन पछाडि भेट्नुपर्छ होला हौ, हामी छुट्नु हुँदैन नि त, भेटी त राख्नु पर्यो होइन, भेटी त राख्नु पर्यो, तर एकछिन टाइम लिएर भेट्नु पर्यो होला। छोरो घुम्न गएको छ तलतिर, गर्मी यस्तो छ नि गाइज। हिजोको भिडियोको इन्डिङ चाहिँ मैले आज गरेको छु होइन, इन्डिङै गरेको रहेनछु किनभने खानासाना पकाएँ होइन, खाना पकाएपछि त लाइन गयो, लाइन गएर आयो, आएपछि हाम्रो घरमा भोल्टेजै आएन हेर्नु। अनि भोल्टेज नआएपछि चाहिँ भिडियो कसरी गर्नु, रात परिसकेको थियो होइन, रातिको कुरा। अनि भिडियो गर्न अनि आयो, आउन त 9-10 बजीतिर आएको थियो भोल्टेज मजाले। अब त्यतिखेर के इन्डिङ गर्ने पनि दिमागमा आएन, नानीहरूलाई सुताउन थाल्यो होइन, भिडियोको इन्डिङ गरेन। त्यही भएर भिडियोको इन्डिङ चाहिँ अहिले पो भिडियो एडिट गर्दाखेरि इन्डिङै छैन। अनि गर्नु परेन त साथीहरूलाई। अनि मेरो पुरो भिडियो हेर्ने मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई यहीँदेखि मनदेखि नमन गर्दै उहाँहरू त मेरो एकदम प्रिय मान्छे हो नि त होइन, उहाँहरूले नै गरेर आज म यो लेभलमा मतलब 700 यतिजना मेरो सब्सक्राइबर साथी हुनु भनेको कमको होइन, म चाहिँ कमको ठान्दिनँ नि है साथीहरू। यति साथीलाई बोल्दै हजुरहरूसँग बोल्दा बोल्दै बेबी उठ्यो अनि बेबीलाई फेरि सुताउन आएँ कोठामा होइन। अनि मेरो अलमोस्ट 755 56 त्यस्तै पुगेको छ साथीहरू होइन। त्यो भनेको सानो कुरा म मान्दिनँ, त्यति सब्सक्राइबर साथी हुनु भनेको मेरो लागि एकदम गौरवको कुरा हो होइन। मैले युट्युबमा मेहनत गरे अनुसार हजुरहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। यस्तै सपोर्टको आशा राख्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। किप वाचिङ होइन, अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला है साथीहरू। ल आजलाई यति नै, बाई।